सम्बन्धी प्रश्न। जय मसीह। आज बिहिबार जुलाई 10 तारिक असार 26 गते। आजको बाइबलीय खण्ड मत्तीको पुस्तक 9 अध्यायको 14 पददेखि 17 सम्म रहेको छ र यहाँ यसरी लेखिएको छ, तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आए र उहाँलाई सोधे, किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् तब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन बढी फाट्छ। कसैले पुराना छालाको मसकमा नयाँ दागमात राख्दैनन्, नत्र त मसक फुट्छ र दागमात पोकिन्छ, तर मसक नष्ट हुन्छ। तर नयाँ दागमात नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छन्। आमेन। हुन्छ, यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आशा छ यहाँहरू सबैजनाले हाम्रो दैनिक वचन पाठलाई सुनेर साथ दिनुहुनेछ र साथसाथै आशिषित पनि हुनुहुनेछ। यदि हजुरहरू हाम्रो खुसीको खबर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। धन्यवाद।